आदरणीय दर्शकवृन्द नमस्कार। विकास र समृद्धिको लागि शिक्षा योहो टेलिभिजनको प्रस्तुति एजुकेसन टक कार्यक्रमको अर्को श्रृङ्खलामा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। कार्यक्रम सञ्चालक रामहरि सिलवाल। दर्शकवृन्द, विशेष गरी शिक्षा क्षेत्रको छलफल हुने यो कार्यक्रम आज हामी नेपाल सरकारले शिक्षा क्षेत्रमा पछिल्लो पटक शैक्षिक सत्र खेर नजानका लागि अनलाइन, भर्चुअल र विविध विधिबाट पढाइकालाई मान्यता दिने, पाठ्यक्रम सङ्कुचन गर्ने लगायतका विषयहरू उठाउनाले निजी शैक्षिक संस्था लगायत सम्पूर्ण सामुदायिक र सरकारी स्कुल कलेजहरू उत्साही बन्न पुगेका छन्। यसै सेरोफेरोमा छलफल गर्न आज हामीसँग स्टुडियोमा दुईजना पाहुना हुनुहुन्छ। म पाहुनाहरूलाई हार्दिक स्वागत गर्दछु। हामीसँग हुनुहुन्छ हिसानका केन्द्रीय सदस्य एवं लिङ्कन कलेजका अध्यक्ष विष्णुराज पौडेल र त्यसै गरी एन प्याप्सनका पूर्व अध्यक्ष हुनुहुन्छ हामीसँग विष्णु पराजुली। यहाँहरूलाई म कार्यक्रममा हार्दिक स्वागत गर्छु।
धन्यवाद।
कार्यक्रमको सुरुवातमा म विष्णु सरसँगै सुरु गर्न चाहन्छु। अब झन्डै झन्डै शैक्षिक वर्ष 5-6 महिना जान लागिसक्यो। यो बिचमा विद्यार्थी, अभिभावक, स्कुल सञ्चालक, कलेज सञ्चालक, सरकार स्वयं पनि एउटा अन्यलको अवस्थामा रहिरहेको सन्दर्भमा तपाईँ अब हिसानको पनि नेता भएको हिसाबले यो वर्तमान परिस्थितिलाई कसरी आकलन गरिरहनु भएको छ?
अब यो अत्यन्तै गम्भीर परिस्थिति आयो। यो विश्वको लागि नै भएको हुनाले यो नेपालको लागि मात्रै पनि भएन, तर हाम्रो यो परिस्थितिमा विशेष गरी सबै क्षेत्र चाहिँ यो अलिकति तहस नहस भएको अवस्था आयो, अस्तव्यस्त भएको अवस्था आयो। त्यहाँमाथि पनि स्वास्थ्य पछि त्यसपछि शिक्षा क्षेत्र पनि धेरै तहस नहसमा छ र विद्यार्थीहरू सबै घरमा छन्, सबै यथावत स्थितिहरू त्यत्तिकै छ, ठप्प भएको छ। यस्तो स्थितिमा चाहिँ अलिकति अभिभावकहरू पनि आत्तिएको, विद्यार्थीहरू पनि आत्तिएको, सञ्चालकहरू पनि आत्तिएको, स्टेक होल्डरहरू सबै भएको अवस्था देखिएको हुनाले यो परिस्थिति चाहिँ सबैको लागि चुनौती छ जस्तो लाग्छ सर।
सर, यो जस्तो अहिले यो सरकारले यो लामो समयपछि अनलाइन, भर्चुअल र अब टेलिभिजनबाट, रेडियोबाट र अरू घरमै पढाएका विषयवस्तुहरूलाई पनि मान्यता दिने र शैक्षिक सत्रलाई खेर नजाने भन्ने कुराको चाहिँ घोषणा गर्दैछ। यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
अब यो अहिले बाध्यता भयो, परिस्थितिजन्य कुराहरू भयो, बाध्यताको परिस्थितिले गर्दाखेरि आएको हुनाले अब यसलाई अनलाइन स्वीकार्नुपर्ने त स्थिति आयो, तर यो समस्याहरू पनि यसमा छ। कतिपय विद्यार्थीहरू चाहिँ दूर दराजका विद्यार्थीहरूलाई यसको समस्या देखिएको छ। उनीहरूलाई चाहिँ यो कुनै पनि साधनहरू यसको चाहिँ उपलब्ध नभएको हुनाले उनीहरूले चाहिँ यो यसबाट चाहिँ लाभान्वित हुने बहुत कठिन परिस्थिति छ। त्यसले गर्दाखेरि अब अनलाइन एजुकेसन सर्टेन अब काठमाडौँमा त अलिकति अप्ठ्यारो परिस्थिति छ भने दुर्गम क्षेत्रमा चाहिँ यसको परिस्थिति आएको छ। यसलाई कसरी समेट्ने, सबै विद्यार्थीहरू समेट्नलाई अलिकति गाह्रो भइरहेको अवस्था। यसमा अनलाइनमा विद्यार्थीहरू सबै नहुँदा फेरि शिक्षा प्रवाह विद्यार्थीले कति ग्रहण गर्छ भन्ने कुरा आउँछ। यसले गर्दाखेरि स्तरीयताको पनि एउटा प्रश्न आउने भयो सर यो। त्यसले गर्दाखेरि अब यो अनलाइन एजुकेसन परिस्थितिजन्य कुरा भएको हुनाले अब यसलाई चाहिँ अहिले हामीले स्वीकार्नु बाहेक अरू उपाय रहेन, तर यसलाई क्रमशः लागू गर्दै जाने विषय थियो यो। अहिले हामी कहाँ चाहिँ एकैचोटि आयो, त्यसैलाई चाहिँ हामीले बाध्यतावश स्वीकार्नुपर्ने परिस्थिति आयो यसरी।
विष्णु सर, म तपाईँको आउँछु। जस्तो अब तपाईँ निजी छात्र सङ्गठनको नेता पनि हुनुहुन्छ र स्कुल कलेजको प्रिन्सिपल पनि भएको नाताले जस्तो यो 5-6 महिना शैक्षिक सत्रको 5-6 महिना खेर गइसक्यो, सरकारले पनि ठोस कुरा, ठोस योजना दिन नसक्ने, निजी छात्र सङ्गठनहरूले पनि ठोस कुरा भन्न नसक्ने हुँदाखेरि अब यो शैक्षिक संस्थाहरूलाई परेको मारलाई चाहिँ तपाईँले कसरी चाहिँ व्याख्या गर्न चाहनुहुन्छ?
यो परिस्थितिजन्य कुरा पनि भयो। 5-6 महिना हामी सबै लकडाउनमा छौँ, हाम्रा विद्यार्थी लकडाउनमा छन्, अभिभावक लकडाउनमा छन्, शिक्षकहरू सबै लकडाउनमा हुनुहुन्छ। त्यसो हुँदाखेरि खालि हामी मात्रै छैन, समग्र देशको समग्र परिस्थिति नै लकडाउनको अवस्थामा हो। र यद्यपि सबैभन्दा बढी प्रभावित परेको क्षेत्र चाहिँ शिक्षा नै हो, किनभने अरू क्षेत्र त अहिलेलाई सर्टेन टाइमलाई होला, तर शिक्षामा पर्ने प्रभाव भनेको चाहिँ लामो समय जान सक्छ। त्यसो भएको हुनाले यसमा अलिकति संवेदनशील हुनुपर्ने अवस्था चाहिँ हो। तर मलाई के लाग्छ भने अहिले सरकारले जुन खालको यो अनलाइन भर्चुअल क्लासहरू, यो श्रव्य दृश्य क्लासहरूको जुन परिकल्पना गरेको छ, यो वास्तवमा नराम्रो त छैन, परिकल्पना त राम्रो छ, तर यसको जुन खालको तयारी हुनुपर्थ्यो त्यो देखिँदैन। किनभने अहिले पनि इन्टरनेटको पहुँच छैन विद्यार्थीहरूसम्ममा। अनि अहिले लगभग मलाई लाग्छ सहरी एरियामा 25देखि 30%, अब त्यो केही स्कुलहरूलाई छोडिदिउँ, कसैले त 70-80% पनि पढाउनु भएको होला, नभए 25देखि 30%भन्दा धेरै केटाकेटीहरू सहरी क्षेत्रमा त्यो अनलाइन क्लासमा एभाइलेबल छैनन्।
त्यसै गरी अब ग्रामीण क्षेत्रको त कुरै छोडिदिउँ, इन्टरनेट फोन त राम्रोसँग टिप्दैन भने त्यहाँ भर्चुअल क्लास कसरी सम्भव होला? त्यसो भएको हुनाले चुनौतीहरू छन्। यो चुनौतीलाई सामना गर्ने भन्ने कुरा खालि प्याप्सन एन्ड प्याप्सन अथवा यो शैक्षिक सरकारवालाहरूले भन्दा पनि सरकार यसमा लाग्नुपर्छ। तर सरकारको केही पनि यसमा तयारी देखिएन। उही गर्नका लागि गरिदियो, सकियो। चैतमा एउटा विज्ञप्ति निकालिदिन्छ, असारमा फेरि शैक्षिक सत्र सुरु हुने भन्छ, फेरि असोजको कुरा ल्याउँछ। तर यसै गरी जाने हो भने मलाई लाग्छ यो मङ्सिरभन्दा अगाडि पनि यो प्रक्रियाले निरन्तरता पाउँछ जस्तो मलाई लाग्दैन। त्यसो हुँदा सबै मारमा परिरहेको छ। यसको निकास के हो भन्ने कुरा चाहिँ खालि एउटा स्कुल सञ्चालनबाट मात्रै, सञ्चालकबाट मात्रै हुन सक्दैन, यो पोलिसी लेभलमै गर्नुपर्छ र यसलाई गहन छलफल। अरू राजनीतिक कारणले गर्दाखेरि शिक्षा अलिकति छायामा परेको अवस्था छ। सबै कुरालाई छोडेर शिक्षालाई प्रायोरिटी दियो भने यसको केही न केही निकास आउँछ भन्ने मलाई लाग्छ।
जस्तो अब निजी शैक्षिक संस्थाले सधैँ दाबी गर्छ होइन, व्यवस्थापनमा पनि चुस्त छ, क्वालिटी पनि दिइरहेछौँ होइन भनेर तपाईँहरू दाबी गरिरहनुहुन्छ।
हजुर हजुर
अब यो क्राइसिसको बेलामा निजी छात्र सङ्गठनहरूले पनि त्यस्तो ठोस सरकारलाई इनपुट दिन सकेन एकातिर, अर्कोतिर प्रविधिकै कुरा गर्नुहुन्छ भने चाहिँ सरकारी र सामुदायिक स्कुलमा प्रविधि पहुँच, अब त्यहाँको इलेक्ट्रिसिटीदेखि धेरै पहुँचहरूको कुरा छैन भने पनि निजी शैक्षिक संस्था पनि यो आइसिटीमा त्यति धेरै अगाडि त देखिएन नि त।
हजुर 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 छैन। त्यो चाहिँ कस्तो भने निजीले मात्रै गरेर नहुने कुराहरू छ क्या यहाँ। किनभने सरकारले जुन खालको प्रविधि भन्ने कुरा त स्कुलले मात्रै म्यानेज गर्न सक्दैन नि त, त्यो राज्यको पोलिसीमा पर्छ। नेट विक हुनुको पछाडि त स्कुल जवाफदेही हुँदैन नि त त्यसका पछाडि त। त्यसो भएको हुनाले यस्ता खालका कुरामा सरकारले विद्यार्थीको लागि एउटा छुट्टै प्याकेज ल्याइदिनु पऱ्यो कि केही समयको लागि भने पनि बल्ल त्यो भयो भने हुन्छ। खालि निजी शैक्षिक संस्थाले मात्रै गरेनन् भन्ने खालको पछाडि लाग्यो भने त्यो सम्भावना छैन। निजी स्कुलले, निजी शैक्षिक क्षेत्र संस्थाले चाहिँ लगभग हामीले 30% भनेर दाबी गरिराखेको अवस्था छ होइन। हामीले हिजो सहज अवस्था हुँदाखेरि अब्बल हाम्रो जनशक्ति उत्पादन गरेको भन्ने पनि छ, त्यो देखिएको पनि छ होइन। आरोप जेसुकै लागोस् त आफ्नो ठाउँमा छ, तर हामीले त्यो खालको आउटपुट दिइराखेको अवस्था हो। तर सरकारले हिजो हामीलाई हिजैदेखि सपोर्ट गर्दै आइरहेको भए हामी सरकारलाई पनि त्यही अनुसारको सपोर्ट गर्दै जान्थ्यौँ। तर हामी हिजो धुकुर धुकुर चल्ने मात्रै अवस्थामा भयौँ के। विभिन्न नीति भन्नुहोस्, नियम भन्नुहोस्, अर्को के भन्नुहोस्, हामीलाई खुला रूपमा स्कुल चल्नको लागि कहिले पनि वातावरण बनेन के। विभिन्न विभिन्न सङ्गठनका नाममा भन्नुहोस्, राज्यका पोलिसीका नाममा भन्नुहोस्, फीका नाममा भन्नुहोस् होइन, यो कारणले गर्दाखेरि
तर तपाईँहरूलाई त चार्ज छ नि त फेरि पत्रकारको अथवा नागरिक समाजको, विद्यार्थी सङ्गठनको, राज्यको सबैको तपाईँलाई के चार्ज भने निजी शैक्षिक संस्थाहरू नाफामुखी भए होइन, कमाउनु मात्रै लाग्यो भन्ने चार्ज छ नि त, त्यो त्यसमा सत्यता छैन।
त्यसको पुष्टि हुने आधार के त? चार्ज मात्रै लाएर भन नि त, केही पर्सेन्ट होला, 5%, 2%, 3% स्कुलहरूले कमाएको होला नि, जसले बढी इन्भेस्ट गरेको छ कमाएको होला, केही पर्सेन्टले तिरेको पनि होला। तर हिजो हामीलाई के गरिएको छ भन्दाखेरि शुल्कमा सिलिङ लगाइएको छ के, तिम्रो विद्यार्थी यति हो, तिम्रो क ख ग घ अथवा विशिष्ट श्रेणी भनेर तिमीले यहाँभन्दा बढी फी लिन पाउँदैनौ भनेको छ। अनि त्यो फी लिएकालाई पनि के गरिएको छ भने त्यसलाई चाहिँ शिक्षक कर्मचारीलाई यति दिने, जस्तो 60-40को कुरा पनि आएको थियो त। हामी हिजो पनि पर्याप्त भएर गरे होइन कि, हिजो पनि हामीले के गर्यौँ, हामीले कमाएको 60% शिक्षक कर्मचारीलाई दियौँ, 40% चाहिँ हामीले घर भाडा आदि इत्यादिमा खर्च गऱ्यौँ।
तपाईँ भन्नुमा मतलब सबै स्कुल कलेजहरूलाई एउटै बास्केटमा हाल्नु भएन भन्ने तपाईँको नै छ।
हुँदैन त्यो केही केही पर्सेन्टलाई ल्याएर जोडिदिन भएन कि।
होइन विष्णु सर, अब म अलिकति यो भर्ना प्रक्रिया र यो परीक्षाप्रति अलिकति केन्द्रित हुन्छु। जस्तो स्कुलको चाहिँ अब वैशाखदेखि शैक्षिक सत्र सुरु भयो, आज हामी झन्डै झन्डै भदौको अन्तिम अन्तिमतिर आइपुग्यौँ। स्कुलको भर्ना, नाम चढाउने कुरा, अभिलेखीकरण गर्ने कुराहरूदेखि लिएर अब एसईको पनि रिजल्ट भइसक्यो, यति समय भइसक्यो। अब यो भर्ना प्रक्रियाहरू कहाँ पुगेको छ?
अब यो भर्ना
तपाईँहरूले के गर्दै हुनुहुन्छ भर्नाको सन्दर्भमा?
अहिले भर्ना चाहिँ करिब करिब अवरुद्ध नै छ, अहिलेसम्म रोकिएको छ, भर्ना खासै छैन। अलिअलि अनलाइनबाट विद्यार्थीहरूले अब 11 को सम्पर्क गरेका छन्। अब अरू क्लासहरू पनि यथावतै छन्, यस्तो केही छैन। हामीले केही अनलाइन क्लासहरू त सुरु गऱ्यौँ। अनलाइनबाट चाहिँ क्लासहरू सबै तहको प्लस टूदेखि ब्याचलर, मास्टर डिग्री सबैको गरेका छौँ। सेमेस्टर सिस्टमको त अलि राम्रो प्रभावकारी नै भएको छ, त्यसको उपस्थिति अलि राम्रो पनि छ, मोर देन 70% उपस्थिति छ हामीका, त्यो चाहिँ राम्रै भएको छ। तर अरू चाहिँ त्यति उपस्थिति अहिले पराजुली सरले भने जस्तै लगभग 50%को हाराहारीमा आयो, 40-50%को हाराहारीमा आयो। विद्यार्थी यति धेरै अनुपस्थित हुनु भनेको चाहिँ अलि हाम्रो लागि चाहिँ त्यति राम्रो होइन, अरूलाई पनि राम्रो कुरा होइन। र भर्ना चाहिँ अहिले केही हुन सकेको छैन, सरकारले नीति यसमा बनाएको पनि छैन, अहिलेसम्म भर्ना नगर भनेरै बसिएको छ, अर्को सूचना आएको पनि छैन। त्यसले गर्दाखेरि सरकारी पोलिसी पनि नआउनु, यो फेरि यो लकडाउनको स्थिति पनि हुनु र अहिले परिस्थितिले पनि साथ नदिनु।
त्यो भर्नालाई सहज बनाउन सरकारले के गरिदिनु पर्यो? अब
सरकार भनेको एउटा अभिभावक हो, यसले चाहिँ सरकारीलाई मात्र नभइकन निजीको पनि अभिभावक हो। सरकार भइसकेपछि हिजो जुनसुकै पाटामा हिँडे पनि, जुनसुकै लाइनमा हिँडे पनि त्यो आजको अभिभावक हो, सबैको लागि हेर्नुपर्ने कुरा हो। त्यो अरू संस्थाहरू पनि सरकारकै स्वीकृति लिएर सञ्चालन भएका संस्थाहरू हुन्, उनीहरूको भिजन अलिकति फराकिलो भएर गार्जियनसिप दिनुपर्नेमा सरकारले चाहिँ दिनु सकेका छैन। त्यो चाहिँ सरकारले सहजीकरण गरेर कसरी यसलाई कसरी अगाडि बढ्नुपर्छ भनेर प्रष्ट दिशानिर्देश गर्नु पर्यो। पैसा नलिनु, अनलाइन नगर्नु, यो नगर्नु, ऊ नगर्नु चाहिँ बहुत छिटो छिटो सरकारले भनेको अवस्था आयो। तर अब रचनात्मक कुराले गर्ने कुराहरू त्यो आउन सकेन सर। अब एउटा उदाहरण दिउँ, त्यत्रो ठुलो संरचना छ शिक्षा मन्त्रालयमा, त्यहाँ सूचना प्रवाह गर्ने विज्ञदेखि लिएर सबै त्यो ऊ छन्, स्ट्रक्चर छ, त्यहाँ हायरकी छ, युनिटी अफ कमान्ड छ। तर त्यहाँ के देखिन्छ भने सानो सानो सूचना पनि माननीय मन्त्रीज्यूले पढ्नु भएको हुन्छ, सानो सानो यो कुरा पनि उहाँले गरिरहनु भएको हुन्छ, त्यो चाहिँ उहाँको लेभल नभइकन संरचना नमिलेको जस्तो आउँछ। त्यसले गर्दा शिक्षामा अलिकति चिन्तन मनन गरेर स्टक होल्डरहरूसँग अलिकति सरसल्लाह गरेर जो आउनुपर्ने कुरा हो त्यो आउन सकेको छैन। त्यो छिटै त्यो आउला जस्तो पनि लाग्दैन। यस्तो परिस्थिति भएको हुनाले सरकारले खासै ठोस हामीलाई अहिले सहयोग गरेका छैन र यसमा छिटो गरिदियोस् भन्ने हाम्रो आग्रह छ सर।
यसमा म अहिले परीक्षामा कहीँ जोड्ने भएँ, जस्तो अब एसईई परीक्षा आन्तरिक मूल्याङ्कनबाट गर्दाखेरिको यसको बाई प्रोडक्ट हामीले भोगिरहेकै छौँ। कक्षा 11 को पनि आन्तरिक मूल्याङ्कनबाटै गर्ने कुरा भयो र यो 12 को परीक्षाको बारेमा पनि विभिन्न अप्सनहरू आइरहेछन्। यो परीक्षा प्रणाली, अब ओभरअल मूल्याङ्कन पद्धति र यसले गुणस्तर र नेपालको जनशक्तिमा पार्ने प्रभावलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
अब हामी कहाँ चाहिँ अहिले प्रचलित भनेको अब फर्मेटिभ भन्दा पनि सबमेटिभ, हामी कहाँ चाहिँ वार्षिक प्रणालीबाट हुने जुन हाम्रो मूल्याङ्कन छ अहिलेसम्म, अरूले ऊ छैन। अब हामी युनिट वाइज जाने, च्याप्टर वाइज जाने हाम्रो सुरुवातै छैन, त्यो भिजनै छैन, जानु पर्थ्यो त्यो। अब वार्षिक परीक्षा प्रणालीमा गए विद्यार्थीहरू घरमा बसिरहेका छन्, अब उनीहरू नपढेको धेरै महिना भयो, उनीहरू चाहिँ खाली भए, तिनीहरूलाई पढेर ताजा जाँच दिनुभन्दा अगाडि चाहिँ अलिकति तिनीहरूलाई रिफ्रेसमेन्ट हामीले दिनुपर्ने, उनीहरूले केही कुरा बुझ्नुपर्ने त्यो बाँकी नै छ, केही फिनिसिङ टच दिनुपर्ने कोर्सका कुराहरू पनि बाँकी नै छन्। एकातिर त्यो पाटो छ भने परीक्षाको लागि दोस्रो परीक्षामा यही हो भनेर निश्चित नीति नआएको, अनलाइनबाट परीक्षा लिने भनेर कहीँ कतै कुरो पनि आएको, अनलाइनलाई मान्यता दिने भनेर कुरो आएको छ। अनलाइनमा परीक्षा लिँदाखेरिमा पनि हाम्रो प्रतिनिधि पठाउने कि पुरै संस्थालाई जिम्मेवारी दिने कि अथवा यसलाई गभर्मेन्टले गर्ने कि अथवा सम्बन्धित संस्थाले प्लस टूले अथवा टियुले गर्ने कि, अब यसमा हाम्रो संलग्नता के गर्ने, हामीले कन्ट्रोल कसो गर्ने भनेर उनीहरू रुमल्लिरहेको अवस्था भएको हुनाले यसमा चाहिँ खास दिशा चाहिँ नलिएको अवस्था देखियो र यसमा केही निकट भविष्यमै यसमा केही आउला भन्ने अपेक्षा र प्रतीक्षा हो सर अहिले।
विष्णु सर, म यसमै आएँ। जस्तो अहिले भर्नाको, स्कुलको भर्नाको त झन्झनै 5 महिना गइसक्यो, अब एसईको रिजल्ट भएको पनि यत्रो समय भइसक्यो, भर्ना प्रक्रियाहरू अवरुद्ध छन् एकातिर।
हजुर
अब भर्ना प्रक्रिया कसरी जानुपर्छ र सँगसँगै यो परीक्षाको सन्दर्भमा आन्तरिक मूल्याङ्कनबाट मात्रै विद्यार्थीलाई अघि बढाइरहँदा यसले चाहिँ नेपालको शिक्षामा गुणस्तरमा पर्ने प्रभाव चाहिँ तपाईँलाई कस्तो लाग्छ?
हजुर। अब भर्ना प्रोसेस के थियो भने हिजो शिक्षा मन्त्रीले अब असारबाट क्लास सुरु हुन्छ भन्दाखेरि धेरै प्यारेन्ट्सहरू, धेरै बच्चाहरू सम्पर्कमा आइसकेको अवस्था थियो। तर बिचमा फेरि माहौल बिग्रिसकेपछि अहिले फेरि धेरै प्यारेन्ट्सहरू, धेरै बच्चाहरू सम्पर्क बाहिर छन् स्कुलको। त्यो कारणले गर्दाखेरि जति चाहे पनि सरकारले हामीलाई कति तिमीसँग विद्यार्थी छन् भनेर डाटा माग्यो भने हामी दिन सक्ने अवस्थामा छैनौँ। विद्यार्थी छन् कहाँ छन् कहाँ छन् के भर्ना भएन भने त हाम्रो विद्यार्थी हुन्। त्यो भएको हुनाले सरकारले एकचोटि बोलिदिनु पऱ्यो के कहिले असार भन्ने कहिले असोज भन्ने भन्दाखेरि रजिस्ट्रेसन हुन त के फरक पर्छ त, सारिरहन त परेन नि त। ल स्कुल जहिले खुल्ला खुल्ला आफ्नो ठाउँमा छ, तर रजिस्ट्रेसन भएर बस्यो भने त कम्तीमा यस सरकारलाई पनि यति डाटा छ, यति विद्यार्थी छ भन्ने कुरा थाहा हुन्छ नि त। त्यो भएको हुनाले अलिकति सरकारै लाग्यो भने यसमा सम्भावना छ, नभए सम्भावना छैन। र
अभिलेखीकरण त सरकारले भन्दा पनि त आएन नि त विद्यार्थीहरू।
होइन भड्किरहेछ त, एकचोटि एउटा कुरा आउँछ फेरि अर्कोचोटि कुरा आउँछ, अनि अब यो के हो के हो अलमल भयो क्या त्यो कारणले गर्दाखेरि। तर अघि सरले भने जस्तै सरकारसँग त यति धेरै के भन्छ स्रोत साधन छ त, अहिले शिक्षाको कति बजेट चाहिँ यत्तिकै बसिराखेको छ, त्यसलाई परिचालन गरिदिने हो भने शिक्षा डामाडोल हुँदैन कि। अझै पनि हामीसँग केही समय छ। धेरै देशहरूमा त्यो इबोला हुँदाखेरि 4 महिनामा शैक्षिक सत्र सकेका देशहरू पनि त छन् नि, होइन? त्यो भएको हुनाले अझै पनि केही पनि भएको छैन, तर लाग्न पऱ्यो के, हामी पनि लाग्नु पऱ्यो, स्टेक होल्डरहरू पनि लाग्नु पऱ्यो, सरकार पनि लाग्नु पऱ्यो र एउटा सूचना जारी गरिदिनु पऱ्यो के। हिजो चैतमा जसरी शुल्क नलिनु भनेर फ्यास विज्ञप्ति निकालिदियो नि, अनलाइनको फी नलिनु भनेर फ्यास विज्ञप्ति निकालिदियो त त्यसले कति प्रभाव पार्यो, कति असर पर्यो भन्ने कुरा त सरकारले थाहा पाउनु पऱ्यो क्या। हो, सरकारी प्रभाव भनेको त्यस्तो हुन्छ, उसले कम्तीमा तपाईँहरू अब स्कुल लाग्छ, तपाईँहरू रजिस्ट्रेसन हुनुहोस् भनिदियो भने पनि धेरै विद्यार्थीहरू, धेरै अभिभावकहरू स्कुल कलेजमा पुग्छन् भन्ने मलाई लाग्छ। र परीक्षाको कुरा जुन छ, वास्तवमा यो हुँदाखेरि हामीले हिजो जुन परीक्षा प्रणाली गरिरहेका थियौँ, 3 घन्टाको जुन परीक्षा प्रणाली थियो त्यो वास्तवमा व्यवहारिक वैज्ञानिक थिएन। वर्षभरि पढेको कुरा 3 घन्टामा दिने र त्यसलाई फेरि अङ्कमा अक्षरमा राख्ने भन्ने कुरा जुन थियो त्यो व्यवहारिक थिएन। त्यसलाई चाहिँ ग्रेडिङ सिस्टममा ल्याइयो। के गरियो भन्दाखेरि खालि अक्षरलाई अङ्कमा कन्भर्ट गरियो के, त्यो पनि त्यो धेरै वैज्ञानिक थिएन। जाने चाहिँ बिस्तारै यसमै हो, तर अहिले हामी त्यो लेभलमा पुगिसकेको छैनौँ कि। हामीले अघि नै कुरा गऱ्यौँ त इन्टरनेटको यस्तो अवस्था छ, अरू धेरै समस्याहरू छन् हामीसँग। त्यो भएको हुनाले अहिले नै हामी परीक्षा प्रणालीलाई एकदम यो अनलाइन सिस्टममा यसरी जाउँ भन्न सक्दैनौँ। अब केही प्र्याक्टिकल बेसमा होला, केही अब केही समयपछि स्कुल कलेज लाग्ला त्यसको फिजिकल्ली होला, केही चाहिँ त्यो ओपन बुक के त्यो सिस्टम पनि चलाएको त कति ठाउँमा, त्यो गरेर पनि गर्नुपर्छ होला। त्यसो हुँदाखेरि यो अहिले जुन पढिराखेका विद्यार्थीहरू छन् यिनीहरूको भविष्य अन्यल पारिदिनु हुँदैन सरकारले, हामी सरकारवालाहरूले।
मैले यसमा अलिकति परीक्षा चाहिँ स्वतः आन्तरिक मूल्याङ्कन हुँदाखेरि आन्तरिक मूल्याङ्कन पद्धति पनि सही ढङ्गले स्थापित नभइरहेको अवस्थामा आन्तरिक मूल्याङ्कनले भोलि नेपालको जनशक्ति उत्पादनमा को गुणस्तरमा पर्ने प्रभावको कुरा गरेको थिएँ मैले।
भएन। हजुर हजुर। अब यस्तो के हो भने अहिले हामी त्यो प्र्याक्टिसमा नभएको कारणले गर्दा जस्तो एसईमा पनि धेरै कुराहरू आए बाहिर होइन, जे नआउनु पर्थ्यो त्यो कुराहरू आयो। तर बिस्तारै विश्वास नगरेर त हुँदैन नि त, विश्वास गर्नुपर्छ। विश्वास गर्दाखेरि मलाई लाग्छ त्यसले त्यत्रो धेरै असर पार्छ जस्तो मलाई लाग्दैन, तर राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
एक वर्षको लागि, एक वर्षको लागि।
हजुर, एक वर्षको लागि।
विष्णु सर, अब म अलिकति पाठ्यक्रममा आउने भएँ होइन। अब यो चाहिँ सरले भन्नुभयो अरू विकसित देशदेखि लिएर यही हाम्रो छिमेकी इन्डियामा पनि अब यो चाहिँ महामारीका बिचमा चाहिँ पाठ्यक्रमहरू घटाउने, पाठ्यभार घटाउने, चाहिँ पाठ्यभारलाई चाहिँ सङ्कुचन गर्ने कुराहरू आइरहेको सन्दर्भमा विशेष गरी हिसानको पनि नेता भएको हिसाबले नयाँ पाठ्यक्रम जसरी नै लागू गर्ने भनेर सरकारले भनिरहेको सन्दर्भमा यो पाठ्यक्रमको सन्दर्भमा चाहिँ तपाईँको के विचार छ?
हजुर, अब नयाँ पाठ्यक्रम ल्याउनु, देशको लागि चाहिँ अगाडि बढाउनु गर्नु चाहिँ राम्रो पक्ष हो। तर हाम्रो यो चाहिँ सन्दर्भमा चाहिँ के छ भने मेरो अलिकति फरक मत छ सर। यो शिक्षा भनेको अत्यन्तै ठुलो क्षेत्र, गहन क्षेत्र हो। यसले धेरै दूरगामी प्रभाव पार्छ, यसको धेरै असर चाहिँ चारैतिर रहन्छ। यसमा कुनै पनि प्रोग्राम लागू गर्नुभन्दा अगाडि विभिन्न सङ्घ संस्था, स्टेक होल्डरहरू, सम्बन्धित संस्थाहरूसँग राय सल्लाह परामर्श लिनु अत्यन्तै आवश्यक छ। स्कुल र अहिलेको कलेजको हकमा त हिसान, प्याप्सन, एनप्याप्सन लगायतका कलेजहरू हामीहरू सबै छौँ, जसमा हामी त्यसैमा जीवन समर्पण गरेका छौँ। यी सबैसँग राय सल्लाह लिएर डिसिजनमा पुग्नुपर्ने कुरामा पाठ्यक्रम चाहिँ त्यो खालको म्याचुरिटी प्राप्त नगरिकन, परिपक्वता प्राप्त नगरिकन आएको चिज छ, अहिले आउँदैछ। अब हामीले लागू गर्छौँ भन्नुभएको छ। अब एक त परिस्थिति यस्तो परिस्थिति जन्यले गर्दा हामीलाई अप्ठ्यारो छ, भएका कोर्सहरू पनि घटाएर, भएको समय घटाएर, शैक्षिक सत्रलाई आधा बनाएर, क्वार्टर बनाएर कता पुर्याउने हो भन्ने एकातिर अन्यल भएको अवस्था, एकातिर चाहिँ त्यो अवस्था, अर्कोतिर त्यो पाठ्यक्रमलाई घटाएर हामी तल ल्याउनु परेको छ। समय पनि घटाउने, पाठ्यक्रम पनि घटाउने, यसलाई कसरी हुन्छ यो अहिलेको लागि अगाडि जाउँ भन्ने परिस्थिति आएको बेलामा नयाँ नयाँ कुरो ल्याएर तेर्स्याइदिएर ल त यो निल भनेर भन्दा त्यो घाँटीको आयतन र त्यो चिजको आयतन चाहिँ ख्याल त गर्नु पऱ्यो नि। त्यसले गर्दा यो मिल्दैन कि जस्तो लाग्छ। र यो अहिले बेमौसमको बाजा जस्तो लाग्यो मलाई। यो उहाँहरूले चाहिँ बुझिदिनुपर्ने कुरा, अत्यन्तै गार्जियनसिप लिनुपर्ने कुरामा यसरी मेरो पालामा यो गरेको थियो नभनिदिनुहोस् कृपया। यसलाई चाहिँ कमसेकम स्टक होल्डरले लिएको राय सल्लाह अनुसार गरिदिनुहोस्, त्यो चाहिँ फलीभूत हुन्छ। भोलि तपाईँहरूका टाउका जाँदा पनि जाँदैन, भोलि केही कुरा आयो भने हामी नै भोग्छौँ र त्यसलाई चाहिँ हाम्रो सल्लाह लिएर गरिदिनुहोस् जस्तो लाग्छ। यो त्यति परिपक्वता भएको छैन सर।
भनेको अहिलेको सन्दर्भमा नयाँ पाठ्यक्रम लाउन सकिँदैन, लाउन हुँदैन भन्ने नै तपाईँको निष्कर्ष हो।
अहिले परिस्थितिले गर्दाखेरि यसलाई क्रमशः सल्लाह गरेर यसको अलिकति साइडहरू हेरेर यसको चाहिँ विभिन्न मूल्याङ्कन गरेर, विचार गरेर, विश्लेषण गरेर, विद्वानहरूको सल्लाह लिएर, अन्य अन्तर्राष्ट्रिय तुलना गरेर हाम्रो जोग्राफी, हाम्रो सबै कुराहरू अध्ययन गरेर लागू गर्दा ठिक होला। अहिले लागू गर्दा चाहिँ हठात लागू नगरौँ भन्ने चाहिँ मेरो आग्रह छ सर।
सर विष्णु सर, म त्यो पाठ्यक्रममै आउँछु। अब विशेष गरी प्याप्सन र एनप्याप्सनले चाहिँ यो 11, 12 पाठ्यक्रममा त्यति धेरै बोलेको पनि सुनिँदैन।
हजुर,
ठ्याक्कै यो पाठ्यक्रमको बारेमा चाहिँ छोटो प्रतिक्रिया।
वास्तवमा पाठ्यक्रम समय सापेक्ष परिवर्तन हुनुपर्छ भन्ने पक्षमा हामी पनि हो। तर कसरी परिवर्तन हुनु पर्यो भने त्यहाँ केही मान्छेहरू बसेर यसलाई यसो गरौँ भनेर त्यो परिवर्तन गरेर हुँदैन के। समय सापेक्ष के छ त, हामी त कक्षा कोठामा 20 वर्ष बिताएका छौँ त होइन। हाम्रा क्षेत्रमा धेरै विद्वानहरू हुनुहुन्छ क्या, नेपाल सरकारसँग त स्वघोषित विद्वानहरू छन् के, दुई चारजना मान्छे छन्, तिनीको विज्ञता राखिन्छ। तिनीको विज्ञताको कारण आज शिक्षा हेर्नुहोस् त 20औं 30औं वर्षदेखि जहाँको त्यहीँ छ त।
होइन? हामीले 20 वर्ष पहिला जो शिक्षाविद भनेर सुनेका छौँ उहाँहरूलाई सुनिरहेको छौँ क्या अहिलेसम्म पनि। त्यो भएको हुनाले अहिले धेरै बुझेको साथीहरू हुनुहुन्छ, विद्वानहरू हुनुहुन्छ, उहाँहरूलाई राखेर घनीभूत छलफल गरेर नयाँ खालको पाठ्यक्रम ल्याइयो भने त्यो लागू पनि हुन्छ, त्यो इफेक्टिभ पनि हुन्छ, यो देशले संसारले खोजेको जस्तो शिक्षा प्राप्त पनि हुनसक्छ। नभए उही त्यसै गरी कोठे बैठक बसेर दुई चारजना मान्छे बसेर सरसल्लाह गरेर ल्याइयो भने यो फेरि यो हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तै त्यहाँभन्दा माथि केही होला जस्तो मलाई लाग्दैन।
तपाईँहरूले पनि अब एउटा प्रभावकारी सुझाव, सल्लाह, दबाब, हस्तक्षेपकारी भूमिका त खेलेको देखिएन नि त।
कस्तो छ भने एकदम विडम्बना छ के तपाईँले हिजो एसईलाई जुन मान्यता दिएको थियो, एसएलसीको जुन मान्यता दिएको थियो, तपाईँले त्यो रिजल्ट हेर्नुभयो भने अथवा त्यो +2को भन्नुहोस्, ब्याचलरको भन्नुहोस्, मास्टर डिग्रीको भन्नुहोस्, प्राइभेट सेक्टरबाट आएको जुन जनशक्ति छ त्यो एकदम राम्रो थियो के, होइन, राम्रो छ। तर त्यसलाई सरकारले चाहिँ एक्सेप्ट नगरेको अवस्था भयो कि तपाईँहरूले यो यति धेरै योगदान गर्नुभएको छ, यति राम्रो गर्नुभएको छ, कसरी गर्नुभयो, त्यो सेयरिङ गरौँ भनेर हामीलाई बोलाउनुको सट्टा हामीलाई कहाँ कहाँनिरबाट चाहिँ यो छेकबार लाउन सकिन्छ त्यो वे सरकारले खोजिरहेछ कि कसरी यिनीहरूलाई सकिन्छ भन्ने बाटोबाट गएर यो कसरी राज्य अगाडि जान सक्छ। तपाईँको राज्यको नीति त छ त, तीन खम्बे अर्थनीति भन्ने कुरा त छ त, प्राइभेट सेक्टर नभइकन कसरी हुन्छ? हिजो त संविधानमा नहुँदाखेरि पनि प्राइभेट स्कुलहरू आएका थिए, आज त संविधानमा किटानीको साथ प्राइभेट स्कुलको परिकल्पना त गरिएको छ नि त, व्यवस्थित गर्ने आफ्नो ठाउँमा होला।
भन्नु मतलब तपाईँहरूले प्रभावकारी भूमिका खेलिरहनु भएको छ, खेलिरहनु।
हजुर, हामीले गरेका छौँ, तर त्यो जुन गरेका छौँ त्यसको आउटपुट आएको छैन क्या। तपाईँहरूले देख्दाखेरि जुन अहिले क्वेसन गर्नु पनि देखेर क्वेसन गर्नुहुन्थेन नि त, त्यो भएको हुनाले देखिने खालको आउटपुट चाहिँ आएको छैन, त्यति हो।
सर, अब म कार्यक्रमको अन्तिम अन्तिममा आएँ। अब यो कोरोना महामारीको बिचमा अब यो जतिसुकै अन्धकार भए पनि अब चाहिँ एउटा बिहानीको चाहिँ अपेक्षासहित अपेक्षा छ हामीसँग, यो बादल हटेर जाला। अब पोस्ट कोभिडको शिक्षा कस्तो हुनुपर्छ र निजी क्षेत्र कसरी तयार हुनुपर्छ, सरकार कसरी तयार हुनुपर्छ, स्टेक होल्डर कसरी तयार हुनुपर्छ?
अब शिक्षालाई पोस्ट कोभिड चाहिँ अब कस्तो भने यसले चाहिँ धेरै नै हानि पुर्यायो, धेरै क्षति पुर्यायो। यो चाहिँ अत्यन्तै ऊ छ, हाम्रो अलि अपूरणीय क्षति भएको छ। यसलाई पुर्नलाई केही समय लाग्छ। शिक्षा भनेको अत्यन्तै गहर विषय हो सर। अब 2015मा भारतमा दिल्लीमा नयाँ आम आदमी पार्टी आइसकेपछि उसले चारवटा कुरा गर्यो सुरुमा, मैले छोटकरी भने। पहिलो कुरा आधारशिला तयार गर्यो, भवन निर्माणदेखि शौचालयदेखि यता लिएर सबै कुरा गर्यो। दोस्रो टिचर ट्रेनिङ गर्यो, स्वदेश विदेश अमेरिका जापान सबै ठाउँमा पठाएर गर्यो उसले। तेस्रो चाहिँ अभिभावकहरूलाई चाहिँ सरी गराएर सबै कुरा बुझेर स्टेक होल्डरलाई बुझेर उसले निरीक्षण लगायो, आफू पनि त्यसमा संलग्न भयो। अर्को चौथो चाहिँ के गर्यो भने ह्याप्पिनेस करिकुलम लागू गरेर विद्यार्थीको रुचि क्षमता के छ त्यो अनुसार दिने, अतिरिक्त क्रियाकलाप खेलकुद लगायतका कुराहरूलाई समावेश गरेर गरे। त्यसले जुन सुरु गरेको थियो अस्तव्यस्त भएको शिक्षा नीतिमा धेरै आमूल परिवर्तन हुँदै आएको छ। हामीले नि यस्ता असल कुराहरू सिक्नु पर्यो। चाइनाले पनि त्यो गरेको छ सर। त्यो साझेदारी नीति सरले भन्नुभयो, साझेदारी नीति अपनाएर चाइनाले पनि धेरै गरेको छ। त्यहाँ प्राइभेटलाई पनि संस्थाहरू चलेका छन् सर, त्यहाँ त्यस्तो खालको छ। त्यसले अब कोरियाले पनि केही लागू गरेको देखियो। यो कुरालाई हामीले मनन गरेर चिन्तन गरेर अरूका कुरा हेरेर हामीले पनि अगाडि बढ्नुपर्ने, नक्कल गरौँ भनेको होइन, ती कुरा लिएर आएर हाम्रो भू राजनीतिसँग संलग्न गरेर हाम्रो उत्पादनलाई पोस्ट कोभिडसँग जोडेर लाने मनस्थिति सरकारले पनि बनाउनु पर्यो, त्यसमा हामीले पनि प्रयोग गर्नु पर्यो र हामी पनि त्यसमा लगेर पोस्ट कोभिडका कुराहरूलाई नयाँ चिराबाट हामीले सोच्नुपर्ने जरुरी छ। नयाँ पाठ्यक्रम पनि त्यसैबाट लैजाउँ, अरू कुरा पनि नयाँ गर्दै जाउँ। यसलाई पनि अब भारतमा अब 25 वर्ष 35 वर्षपछि शिक्षा नीति फेरेर आयो, त्यहाँ फेरेर आयो, बडो उसका साथ लिएर आएको छ भर्खर, अब त्यो लागू हुँदैछ, भर्खरै आएको छ। हामी कहाँ पनि आमूल परिवर्तनको खाँचो छ, तर अब यसलाई चाहिँ सरकारले हामीलाई पनि सँगै लगेर स्टेक होल्डरलाई अलिकति सँगै लिएर आफ्नो बोझ हलुका गरेर यो अगाडि बढ्दा यो पोस्ट कोभिड चाहिँ अलि सफल होला कि जस्तो लाग्छ सर। आइजिटी स्थितिमा चाहिँ पोस्ट कोभिड चाहिँ अलि धेरै महँगो पर्ला जस्तो लाग्छ।
नेपाली मौलिकता र माटो अनुसारको करिकुलम बनाएर नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने सर अन्तिममा सर त्यही अब यो अलिकति यो आइसिटीमा पनि निजी क्षेत्र पनि कमजोर, सरकारले पनि लगानी नगरेको र यो प्रभावकारी पनि त्यति नभएको अवस्थामा अब पोस्ट कोभिडको शिक्षालाई नयाँ उचाइमा लानको लागि निजी शैक्षिक संस्था, सरकार अथवा सामुदायिक सरकारी स्कुल, स्टेक होल्डरहरूको भूमिका के र पोस्ट कोभिडको शिक्षा कस्तो हुनुपर्छ?
वास्तवमा यो जुन खालको अहिलेको अवस्था छ, महामारीको अवस्था, यो मान्छेले निम्त्याएको विनाश हो जस्तो लाग्छ क्या मलाई। त्यसो हुँदाखेरि अबको शिक्षामा के जरुरी हुनु पऱ्यो भने खालि हामीले यो IT अथवा यो विकास भन्ने भन्दाखेरि पनि हाम्रो प्रकृतिलाई पनि चिन्नु पऱ्यो क्या। अहिले हामीले धेरै जडीबुटीका कुरा गरिरहेछौँ त, सम्माननीय प्रधानमन्त्रीज्यूले पनि बेसार पानी भन्नुभयो, भनेपछि हामीसँग धेरै खालका यस्ताहरू कुराहरू छन्। नेपालको माटो सुहाउँदो, नेपालको भूमिमा भएका कुराहरूलाई कसरी परिचालन गर्न सकिन्छ त्यो खालको शिक्षा हाम्रो बालबालिकाहरूलाई दिनु पऱ्यो। यो माटो प्रिय नेपाली माटोलाई चिन्ने खालका विद्यार्थीहरू हामीले उत्पादन गर्नु पऱ्यो।
नेपाली भूमिमा भएका स्रोत साधनलाई परिचालन गर्ने खालका विद्यार्थीहरू उत्पादन गर्नु पर्यो। त्यसका लागि हामी सबै लाग्नुपर्छ, खालि राज्य लागेर मात्रै हुँदैन, किनभने स्थानीय तहमा के छ भन्ने कुरो त्यहाँका मान्छेलाई थाहा हुन्छ नि त। त्यो अनुसार त्यहाँको पाठ्यक्रम निर्माण गरेर यसरी गयो भने यसलाई यो केही समय आउँछ, बेला बेलामा यस्ता खालका महामारीहरू आउँछन्। यो प्राकृतिक नियम पनि रहेछ। प्रकृतिमाथि जब हामीले अन्याय अत्याचार गर्छौँ, प्रकृतिले स्वाभाविक रूपमा आफूलाई चाहिँ त्यो रिफाइन गर्दो रहेछ कि, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यसो भएको हुनाले यसलाई हामीले त्यो नेचरबाट, त्यो प्रकृतिबाट, त्यो खालको शिक्षा दिने खालको वातावरण बनायौँ भने स्वाभाविक रूपमा त्यति धेरै आत्तिहाल्नुपर्ने, बिग्रिहाल्नुपर्ने, बर्बादै भयो भन्नुपर्ने त्यो खालको अवस्था हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
हस् त, आजको निर्धारित समय सकिएको छ। कार्यक्रममा यहाँहरू पाल्नु यहाँहरूलाई धन्यवाद दिन्छु। आदरणीय दर्शकवृन्द, आजको निर्धारित समय सकिएको छ।
हस्, धन्यवाद।
आजको एजुकेसन टकबाट म लगायत सम्पूर्ण अतिथिहरूलाई बिदा दिनुहोस् र योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।